वर्षको गाई जात्रा कुनै पनि 3 गते, भाद्र 3 गते पर्छ, 4 गते सापारू हुन्छ। त्यसपछि निरन्तर कृष्णाष्टमीको दिनसम्म भक्तपुरमा गाई जात्रा महोत्सवकै रूपमा चलिराखेको हुन्छ। त्यसको निम्ति भनेर हामीले गाई जात्रामा घिम्ताङगिसी प्रदर्शनी हुने भएको हुँदा घिम्ताङगिसीलाई हाम्रो प्रतियोगितात्मक रूपमा पुरस्कृत गर्नको निम्ति एउटा छुट्टै समिति बनाएका छौँ भने एक हप्तासम्म निरन्तर रूपमा आउने विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई परम्परागत विधा र आधुनिक विधा गरिकन दुईटा अलग अलग विधामा हामीले छुट्याएर मूल्याङ्कन गर्ने, त्यसको निम्ति मूल्याङ्कन समिति गठन गरिसकेका छौँ, व्यवस्थापन समिति गठन गरिसकेका छौँ। र त्यसको तयारी स्वरूप हामीले भक्तपुरका प्रतिनिधिमूलक रूपमा वडा वडाबाट नै सांस्कृतिक कर्मीहरू अगुवाहरूको भेला गरेर यी सबै कुराहरू जानकारी गराइसकेका छौँ। सूचना दिएर उहाँहरू कतिवटाले भाग लिने हो, परम्परागत विधा अथवा यो आधुनिक विधामा उहाँहरूले दर्ता पनि गर्दै हुनुहुन्छ। अहिले निश्चित अगाडि हामीले तोकेका छौँ। त्यसै गरिकन भक्तपुर नगरपालिकाको जुन प्रदक्षिणा मार्ग छ, त्यो प्रदक्षिणा मार्गमा सरसफाइ पनि हामीले कार्यक्रम गर्ने तयारी गरेका छौँ भने अहिले केबल तारहरूको, त्यसपछि विभिन्न प्राधिकरणको तार, टेलिकमका तारले साह्रै अप्ठ्यारो पारेको हुँदा उहाँहरू सिडिओ, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब अनि प्राधिकरणका, त्यसपछि केबल नेटवर्कका हामी सबै सरकारवालाहरू बसेर एउटा एक गतेभित्रमा त्यस्तो अप्ठ्यारो पर्ने तारहरू सम्बन्धित निकाय आफैले काट्ने, त्यसपछि पनि कसैको बाँकी रहेछ भने नगरपालिका आफैले स्वतः काट्ने निर्णय पनि गरिसकेका छौँ।